सम्पूर्ण साथी भाइ दाई इष्टमित्र सबैलाई नमस्कार छ। तपाईकै चिर परिचित म आवान श्रेष्ठ, मन्जुश्री ग्रुपको फाउन्डर, युवा समृद्धि अभियानको अभियन्ता, समाजभित्र मूलभूत विचारहरूमा परिवर्तन हुनुपर्छ, परिवर्तन गरिनुपर्छ भनेर मैले धेरै समय अगाडिदेखि नै बोल्दै आएका छौँ। किन हुनुपर्छ, त्यो कुराहरू भएन भने समाजलाई कति हानि हुन्छ र समाजलाई हानि भइसकेपछि देश कुन दुर्घटनामा जान्छ भन्ने कुराहरू मैले भन्दै नै आएका छौँ। हामी बहस सुरु गरेका छौँ अबको 21 गतेको लागि। मैले अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। सबै कुराहरूलाई हामीले छोडेर अहिले 21मा केन्द्रित भइरहेछौँ नेपाली जनताहरू र हाम्रो समाजहरू, र म त्यही समाजभित्रको एउटा सानो अंश र मेरो जन्मभूमि र मेरो कर्मभूमिमा कस्ता प्रतिनिधि आउनुपर्छ र त्यसले कस्ता कानुनहरू बनाउनुपर्छ र त्यो जितेर गइसकेपछि गर्नुपर्ने कामहरू के के हो त, उसको पार्टीको चाहिँ एजेन्डा मात्र भएर भएन कि हजुर। पार्टीको एजेन्डाले समाज पक्कै पार्टी चल्न सक्छ, समाज चल्दैन। समाजभित्र भएका अन्तर्विरोधलाई चिर्नुपर्छ, समाजभित्र भएका समस्याहरू के हो भन्ने कुराहरू त्यसलाई खोटल्नुपर्छ र यी सूक्ष्म कुराहरूमा अध्ययन गरेर समाजभित्र काम गर्न सक्यो भने प्रतिनिधि पनि सफल हुन्छ र समाज पनि सफल हुन्छ। आज विषयवस्तु म तपाईँलाई यही कुराहरूमा केन्द्रित भएर म तपाईँसँग बहस गर्न चाहे, कुरा गर्न चाहे। किन भन्दाखेरि यी कुराहरू किन गर्नुपर्छ र हामीले गरेन भने कसले गर्छ त?